What is up guys, this is Rider Kiran and thank you very much for watching my YouTube channel. Subscribe गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्। अनि आज चाहिँ मैले तपाईँलाई मेरो क्यानन EOS M50 को सट्टामा चाहिँ डिरेक्टली यो हिरो 7 ब्ल्याक गोप्रोबाट मैले भ्लगिङ गर्दैछु। यसको चाहिँ तपाईँलाई ब्याकग्राउन्ड पनि स्मुथ आउँछ, एकदम स्मुथ। अनि म कहाँ गइरहेको छु भन्दा चाहिँ माथि बस्न पनि अति नै अति नै अति नै ल्याङ दिक्कै लागिसक्यो। एन्ड मैले बाइक पनि स्टार्ट नगरेको पनि लगभग 5 दिनहरू लागिसक्यो। दुई दुई दिनमा चाहिँ म बाइक स्टार्ट गर्छु भनेर भन्छु, तर फेरि जहिले पनि बिर्सिहाल्दो रहेछु। सो अस्ति नै हामीले 10 डेजमा बाइक अलिकति स्टार्ट गरेर कुदाइरहेको थियौँ होइन। अनि त्यस पछाडि आज 5 डेज 15 दिनमा हामी झर्दैछौँ। अनि गएर चाहिँ चट्टसँगले चाहिँ बाइक स्टार्ट गर्नुपर्छ। भर्सेको त अलिकति बाहिर यसो कुदाउन पाए पनि दामी हुन्थ्यो, कुदाउन त पाइँदैन। एन्ड यसको फुटेज कस्तो आइरहेछ होइन, tell me guys. So guys, definitely आजको भिडियोमा चाहिँ हामी स्पेसली यो भिडियो म छोटो मिठो बनाउन खोजिरहेको छु। अनि धेरै भयो हामीले हुन्छ नि अरू चिजहरूको कुरा गरेको, अब चाहिँ आज चाहिँ विशेष गरी हामी मोटरसाइकलकै कुरा गरौँ। एन्ड यो मोटरसाइकलहरू म स्टार्ट गरेर एकछिन तताउनुभन्दा अगाडि चाहिँ केही कुराहरू गरौँ होइन। यहीसँगैको कहानीहरू चाहिँ म सुरु गर्छु। यी सबै तिनवटा मध्ये हुन्छ नि तपाईँले मैले कसरी कसरी यो बाइकहरू किनेँ अनि यी मध्ये सबैभन्दा पुरानो कुन हो, कुन कसरी आएको थियो भन्ने खालको म तपाईँलाई भन्छु। सो सुरुमा चाहिँ हामी यसको कुरा गरौँ है। सो आज चाहिँ यसलाई पनि हामी स्टार्ट गर्छौँ, किन भन्दाखेरि तपाईँले धेरै अस्तिको मेरो भिडियोमा पनि तपाईँले धेरैले के स्कुटरलाई चाहिँ हेपेको भनेर भनिरहनु भएको थियो होइन। डेफिनेटली यी सबै तिनवटा बाइकहरूमध्ये सबैभन्दा पुरानो भनेको चाहिँ यो हो, यो स्कुटर हो। यो स्कुटर I think हामीले 2013मा होला जस्तो लाग्छ म होइन, 2013 सालमै बनेको हो। तर घरमा स्कुटर कुदाउने मान्छेहरू खासै नभएको कारणले गर्दाखेरि यो स्कुटर जम्मा जम्मी कुदेको भनेको चाहिँ त्यही 13-14 हजार मात्र कुदिरहेछ। लगभग 2013 भने पछाडि लगभग सात वर्षमा लगभग हुन्छ नि तपाईँले 13 हजारमा 14 हजार मात्रै कुदिरहेछ यो स्कुटर। एकदमै दामी कन्डिसनमा छ यो स्कुटर। तपाईँलाई यो 15 लटको हो होइन, तपाईँले यहाँ देख्नुहुन्छ 2013मै बनेको हो यो। अनि यसको समस्या भनेको केही समस्या छैन है, तर यसको समस्या केही समस्या नभए पनि समस्या भनेको चाहिँ अलिकति तपाईँलाई यो जाडो महिनातिर चाहिँ स्टार्ट हुन अलिकति यो अप्ठ्यारो मान्छ कि। त्यस पछाडि अब अर्को कुन पुरानो हो भन्दाखेरि त्यस पछाडिको चाहिँ यो हो। यो तपाईँलाई यामाहा FZ25, यो सुरुकै लटको हो यो तपाईँलाई यामाहा FZ25। यो बेसिकली तपाईँले यो धरानबाट लिएको मैले यो मोटरसाइकल हो तपाईँलाई यो यामाहा FZ25। अर्को भन्दा पनि ल यही यो कलर मलाई एकदम मन पऱ्यो कि, यो व्हाइट कलर। एन्ड अलिकति तपाईँलाई मोडिफिकेसन गर्दा पनि व्हाइट कलरमा चाहिँ एकदम राम्रो मोडिफिकेसन देखिने के यसमा। मसँग त अर्को व्हाइट कलरमा यो केटिएमको ड्युकको ह्यान्डगार्ड पनि छ, तर यो चाहिँ दह्रो हुन्छ। त्यो केटिएम ड्युकको ह्यान्डगार्ड त्यति दह्रो हुँदैन है गाइस। यो चाहिँ ए सर्भिसको हो होइन, पुरै ओरिजिनल। तपाईँले यहीँ देख्नुहुन्छ पुरै हुन्छ नि तपाईँलाई यो एल्युमिनियमको एकदम दह्रो हुन्छ। एन्ड यो पछि भाइजर इन्स्टल गरेको, यो 2017 सालमा बनेको हो। यो तपाईँलाई एफआई इन्जिनमा आउँछ यो मोटरसाइकल होइन सुरुबाटै। And FI engine air cooled, एकदमै दह्रो। यो सुरु सुरुको लटको तपाईँलाई यो यामाहा FZ25 एकदमै सुरुको लटबाटै दह्रो थियो क्या यो बाइक होइन। एन्ड अहिले पनि केही भएको छैन, मैले 36,000 कुदाइसकेँ यो मोटरसाइकल FZ25, एकदमै लिड छ मोटरसाइकल। एन्ड त्यस पछाडि यो 2017 लास्टको यो तपाईँलाई यो बाइक हुँदा हुँदै मैले यो बाइक चाहिँ किन भन्दाखेरि यो बाइक चाहिँ विशेष गरी एडभेन्चर टुरिङ होइन, तपाईँलाई अफ रोड पनि मजाले गर्छ, तपाईँलाई यामाहा FZ25 भन्दा राम्रो। एन्ड अर्को भनेको this is the I should say this is the legendary motorcycle. And यो चाहिँ ब्रान्ड न्यू नै हो होइन, यो चाहिँ मैले सेकेन्ड ह्यान्ड युज मोटरसाइकल किनेको एकजना दाईकोबाट। एन्ड यो एकदमै कन्डिसनमा छ यो बाइक होइन, तपाईँलाई 2017 साल लास्टतिरको बनेको मोटरसाइकल हो। यसमा तपाईँलाई जम्मा जम्मी यो 19,000 मात्र कुदिरहेको छ। मैले किन्दाखेरि यो कति 13,000 के समथिङ मात्र कुदिरहेको थियो। बाइक एकदम राम्रो छ। सो यो बाइकमा मैले के मोडिफिकेसन गर्न खोजिरहेको छु भन्दाखेरि तपाईँलाई खासै त्यस्तो त मोडिफिकेसन त मैले केही पनि गर्न खोजिरहेको छैन, तर मैले यसमा स्याडल ब्याग्स चाहिँ एकदमै खोजिरहेको छु। मैले यस्तो खालको स्याडल ब्याग्स यहाँ खोजिरहेको छु कि तपाईँलाई यसमा पनि होइन फिट हुने, यसमा पनि फिट हुने। किन भन्दाखेरि कहिले म यो कुदाउँछु, कहिले म यो कुदाउँछु। हो फोर लिने पो आएछ त, फोरको गाडीहरू त हिँडिरहेको रहेछ त। सो रोड सुनसान छ गाइज होइन, त्यही एउटा ट्र्याक्टर आएको अहिले सुनसान छ गाइज। अहिले फोहोर फाल्ने गाडी मात्र हिँडेको भन्दा पनि सुनसान भन्दा पनि यहाँ मान्छेहरू त हिँड्नु त हिँडिरहेछ एकदमै। यो काम परेर हिँडेको, नत्र भने केटाकेटीहरू यताउता खेल्ने ओर्ने हुन्थ्यो होइन, त्यस्तो चाहिँ खासै छैन। टिट यसको चाहिँ यस्तो हुन्छ क्या, तपाईँलाई यो महेन्द्रको चाहिँ रोडी स्कुटरको चाहिँ यो साइड स्ट्यान्ड तल भइरहँदाखेरि अनि यो इग्निसन अन गऱ्यो भने यो बज्छ। यसमा चाहिँ त्यस्तो हुन्छ नि इन्जिन किल स्विच छैन। सो हामीले सबैमा की हालिसक्यौँ होइन, अब सबैले स्टार्ट गरौँ अनि यहीँ भित्रतिर अलिअलि राउन्ड मारौँ है।
गाइस, बब्बाल भयो होइन, क्या आनन्द आयो। So these are my rides. आनन्द आयो होइन, एकछिन भए पनि कुदाउनु पाउनुको लागि, पाउँदाखेरि कुदाउनु पाउँदाखेरि। एन्ड त्यही गाइस, अब तपाईँले हुन्छ नि यसो बाइकहरू राखिरहनु भएको छ भने it is very important होइन, मोबिल सर्कुलेट हुनुपऱ्यो, इन्जिन पनि वार्मअप हुनुपऱ्यो। तपाईँले कम्तीमा पनि तिन चार दिनमा चाहिँ झरेर चाहिँ तपाईँले जस मोटरसाइकल स्टार्ट गर्नुहोस्। भर्साकै स्पेस छ भने एक दुई राउन्ड पनि ठोक्नुहोस्, एन्ड तर टाढा चाहिँ नजानुहोस्। सो मलाई बाइक हेर्न मन लागिरहेको थियो कि आवाज सुन्न मन लागिरहेको थियो। एन्ड अब म दुई दुई दिनमा झर्छु भन्दै थिएँ, अब 3-4 दिनमा झरौँला नि त फेरि। See you in next vlog guys.